प्रहरीले भेट्यो पल विरुद्ध तीन बलिया यी प्रमाणहरू। आइतबारदेखि तनहुँ प्रहरीको हिरासतमा रहेका कलाकार पल शाह विरुद्ध प्रहरीले सङ्कलन गरेका तीन प्रमाण पल विरुद्ध लागेको आरोप पुष्टि गर्न बलियो हुने देखिएको छ। जिल्ला अदालत तनहुँबाट 7 दिनको म्याद लिएर अनुसन्धानमा खटिएको जिल्ला प्रहरी कार्यालय तनहुँको टोलीले पल पीडित किशोरीबीच भएको एउटा अडियो कुराकानीलाई बलियो प्रमाणका रूपमा अदालतमा पेश गर्ने तयारी गरेको छ। सोसल मिडियामा अनेक अडियो छरपष्ट भएका छन्, तर प्रहरीले पल विरुद्ध लागेको नाबालिगकरणको आरोप पुष्टि गर्न सहयोग पुग्ने एउटा अडियोलाई प्रमाणका रूपमा पेश गर्ने तयारीमा छ। उक्त अडियोमा पलले पीडित किशोरीतिर संकेत गर्दै स्पष्ट भनेका छन्, यदि उनी प्रेग्नेन्ट भएको भए समस्या हुन्थ्यो, बच्चा भएको भए स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा आउँथ्यो। गर्लफ्रेन्ड बोयफ्रेन्ड बीच अन्डरस्ट्यान्डिङमा केही भयो होला, यदि सेफ हिसाबले हुँदा पनि लास्टमा बिहे नै गर्नुपर्छ भन्न मिल्दैन। हामी जिन्दगीभरि सँगै हुन्छौँ, म सधैँ तिमीसँग बोल्छु, रिप्लाई गर्छु, भइहाल्यो नि। यो अडियो सुन्दा पलले किशोरीसँग शारीरिक सम्पर्क राखेको स्पष्ट पुष्टि हुन्छ। त्यसैले अदालतमा जाँदा हामीले यसलाई एउटा बलियो प्रमाण ठानेका छौँ, तनहुँ प्रहरी स्रोताले भन्यो। त्यसो त जाहेरी अनुसार पीडितले जहाँ जहाँ आफूमाथि करणीय भएको आरोप लागेकी छिन् त्यहाँ घटनास्थलको मुचुल्का उठाउने बयान लिन लगायतका काम पनि प्रहरीले गरिसकेको छ। सँगसँगै तनहुँ प्रहरीलाई पलले गरेको कसुर प्रमाणित हुने केही फेसबुक च्याटका स्क्रिनसट पनि प्राप्त भइसकेको छ, जसलाई उसले अदालतमा प्रमाणका रूपमा पेश गर्ने तयारी गरेको छ। पल विरुद्ध उजुरी गरेकी पीडित किशोरी नाबालिका नै हुन्, अर्थात् उनको उमेर 18 वर्ष मुनि नै हो भन्ने पल पक्षधार एउटा समूहले सोसल मिडियामा अनेक आशंका प्रकट गरिरहेका छन्। तनहुँ प्रहरीले अनुसन्धानका क्रममा पीडित किशोरीको उमेर पहिल्याउँदा उनी नाबालिग भएको प्रश्न देखिएको छ। प्रहरी कहाँ आइपुगेको पीडितको जन्मदर्ता अनुसार उनको जन्ममिति 2062 साउन 3 गते रहेको छ। यसरी हेर्दा गत 2078 साउनमा उनको उमेर 16 वर्ष पुरा पुगेर 17मा टेकेको देखिन्छ। स्टेज कार्यक्रमका लागि विदेश समेत पुगेकी पीडित गायिकाको पासपोर्टमा समेत कतिपयले प्रश्न उठाएका छन्, तर प्रहरीले प्राप्त गरेको पासपोर्ट अनुसार पनि उनको उमेर नाबालिग नै देखिएको छ, अर्थात् सन् 2005 जुलाई 18। यस्तै तनहुँ प्रहरी स्रोता अनुसार पीडित किशोरीको मेडिकल रिपोर्ट पनि पल विरुद्ध बलियो प्रमाण हुने देखिएको छ। जन्मदर्ताले पीडित किशोरी नाबालिग देखिएको छ। मेडिकल रिपोर्टले पनि यौन सम्पर्क भएको स्पष्ट देखिएको छ। अडियो कुराकानीमा पलले यौनजन्य कार्य गरेको स्पष्ट संकेत गरेको छ। त्यसैले यी तीनवटै पल विरुद्ध बलियो प्रमाण हुने देखिन्छ, प्रहरी स्रोताले भन्यो। त्यसो त हिरासतमा रहेका पलसँग पनि प्रहरीले निरन्तर बयान लिइरहेको छ, तर उनले भने आफूले पीडित किशोरीसँग शारीरिक सम्पर्क राखेको स्वीकार गरिएका छैनन्। म्युजिक भिडियो सुटिङ अर्थात् कामका क्रममा एउटै घर अर्थात् होटलमा बसेको स्वीकार गरे पनि शारीरिक सम्बन्ध राखेको भने उनले स्वीकार नगरेको प्रहरी स्रोताले जानकारी दिएको छ। दर्शक पनि यसै गरी लागौँ पीडित गायिकाको बयानतर्फ। सिनेमा र म्युजिक भिडियोबाट स्थापित अनुहार हुन् पूर्णविक्रम शाह अर्थात् पल शाह। सिल्भर स्क्रिनमा उनले रहर लाग्दो छवि बनाएका छन्। त्यसैको प्रभावमा एउटा ठुलो जमात पललाई आफ्नो आइडल मान्छन्। उनका डाइहार्ड फ्यान म्युजिक सञ्जालदेखि सिनेमा हलसम्म ताती लाग्छ। तिनै डाइहार्ड फ्यानहरू नै अहिले पीडित किशोरीलाई तथानाम बन्न उद्यत रहेका छन्। सामाजिक सञ्जालमा पल शाह निर्दोष हुन् भनेर भिख माग्नेहरूको संख्या बगल्ती रहेको छ। पीडित नाबालिग गायिकाले राज्यबाट संरक्षण पाउनुपर्नेमा उल्टो पटक पटक समस्या झेल्दै आएकी छन्। उनले कास्की प्रहरी एक महिना अघि नै उजुरी दिन जाँदा प्रहरीले उजुरी लिएन। अहिले पल शाह पक्राउ परिसक्दा पनि प्रहरी कार्यालयको ढोकामै पीडितहरू विरुद्ध भइरहेका नाराबाजी गरेका छन्। ती नाबालिग गायिकाले पल शाहद्वारा आफूमाथि करणीय भएको भन्दै करिब एक महिना अघि नै गृह जिल्ला कास्की प्रहरीमा उजुरी दिएकी थिइन्, तर घटना भएको अन्तिम स्थान तनहुँ भएको भन्दै कास्की प्रहरीले उजुरी लिन मानेनन्। तनहुँमै उजुरी गर्न जानु भन्ने सल्लाह दिएर उनलाई फर्काइएको थियो। यस्तो जघन्य अपराधमा पीडितले जुनसुकै प्रहरी कार्यालयमा उजुरी दिन सक्छन्। कास्की प्रहरीले त्यति बेला उजुरी दर्ता गरेर आवश्यक कारबाही बढाएको भए पल शाह एक महिना अघि नै पक्राउ पर्ने थिए। उनी थुनिएदेखि दमौलीमा भिड जम्मा भयो। काठमाडौँदेखि आएका युट्युबर र अभियन्ता बास बस्दा प्रहरी कार्यालय वरपरका होटल र रेस्टुरेन्टले 4-5 दिन राम्रै व्यापार गरे। बिहिबार उनीहरू फर्किएपछि भने प्रहरी कार्यालय वरपर सुनसान देखियो। शुक्रबार काठमाडौँबाट एक युवती मात्रै शाहलाई भेट्न आइन्। पीडित नाबालिगले शुक्रबार सरकारी वकिलको कार्यालयमा बयान दिइन्। उनले जाहेरीमा उल्लेख भएको व्यापारलाई बल पुग्ने गरी बयान दिएको स्रोताले बताएकी छिन्। उनका अनुसार पीडित गायिका आफ्नो बयानमा अडिन छिन्। अधिवक्ता राधिका खतिवड़ाका अनुसार करणीय घटनामा प्रत्यक्षदर्शी हुँदैनन्, भिडियो प्रमाण पनि हुँदैनन्। नाबालिगले जाहेरीमा समर्थन गर्ने गरी बयान गरिसकेपछि अदालतमा पुगेर त्यसैलाई निरन्तरता दिइने भने उनी नै यसको सबैभन्दा ठुलो प्रमाण हुने उनले बताएकी छन्। कानुनले 18 वर्षभन्दा कम उमेरकालाई नाबालिग पनि परिभाषित गरेको छ, जो मानसिक एवं भावनात्मक रूपले आफ्नो प्रतिरक्षा गर्न सक्ने अवस्था हुँदैनन्। अधिवक्ता खतिवडा भन्छन्, उनीहरूको संरक्षक राज्य एवं समाज हो, तर पितृसत्ता मानसिकताले ग्रसित हाम्रो समाज नारीको चरित्रमाथि बढी प्रश्न उठाउने गर्छ। कार्यालयले अन्य साक्षीको बयान लिइरहेको छ। पीडितका तर्फबाट पूर्वी नवलपुर प्रहरी कार्यालयमा पनि पल्सा विरुद्ध करणीको उजुरी परेकोले त्यहाँ पनि सरकारी वकिलको कार्यालयमा बयान हुनेछ। कलाकार दुर्गेश थापा, सम्राट चौलागाईले बुधबार दमौली आएर पीडितकै पक्षमा बयान दिइसकेका छन्। प्रहरीले हिरासतमा रहेका शाहसँग बयान लिए पनि उनले आरोप स्वीकार गरिसकेका छैनन्। उनले म्युजिक भिडियो सुटिङका क्रममा पीडितसँग एउटै घरमा बसे पनि शारीरिक सम्पर्क नभएको बयान दिएका छन्। पीडितको स्वास्थ्य परीक्षणमा भने नाबालिकाको कन्याजाली चेतिएको प्रतिवेदन आइसकेको छ। पल प्रकरणमा नाबालिग पीडितमाथि सर्वसाधारण मात्र होइनन्, कथित अभियन्ता कलाकार कर्मी श्रोताले औला ठहराएका छन्। आफूलाई सम्हाल्न नसक्ने पनि अरूलाई दोष दिने। दर्शकबिन, यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। पल शाह प्रकरणमा पहिलो पटक राजनैतिक वृत्तबाट डाक्टर बाबुराम पनि बोले, लाजास्पद कुरा हो भन्दै कसलाई दिए यस्तो दनक। यति बेला नेपाली कला क्षेत्र अभिनेता पल शाह प्रकरणले तरङ्गित बनेको छ। एक नाबालिका गायिकाले अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणी गरेको आरोपमा उजुरी दिएपछि पल केही दिनदेखि हिरासतमा रहेका छन्। प्रहरीले पललाई हिरासतमा राखेर अनुसन्धान जारी राख्दा यस विषयमा नेपाली सेलिब्रिटीहरू खुल्न थालेका छन्। सुरुको समय यस विषयमा अधिकांश कलाकर्मीहरू मौन थिए, तर पछिल्लो दिनमा भने सेलिब्रिटीहरू एकपछि अर्को गर्दै खुल्न थालेका हुन्। उनीहरूले यस विषयमा गम्भीर हुन, नारीको सम्मान गर्न र बालबालिकाहरूका लागि अधिकारको रक्षा गर्न समेत आह्वान गरेका छन्। अब यो विषयले कला क्षेत्र मात्रै नभएर राजनीतिक कर्मीहरूको पनि ध्यान खिचेको छ। राजनीतिक वृत्तबाट पहिलो टिप्पणी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरेका छन्। सामाजिक सञ्जालमा सक्रिय नेता डाक्टर बाबुराम भट्टराईले ट्विट मार्फत आफ्नो धारणा राखेका हुन्। उनको सहानुभूति नाबालिग गायिकाप्रति छ। डाक्टर भट्टराईले लेखेका छन्, नाबालिग किशोरीको यौन शोषण सम्बन्धी अति संवेदनशील मुद्दामा पहिलो दृष्टिमै पीडितप्रति सहानुभूति समर्थन हुनुपर्नेमा समानार्थी प्रदर्शनात्मक मर्दकी दसोटी मानसिकता बोकेर पीडकको पक्ष लिनु लाजास्पदको कुरा हो। उनले लोकतन्त्रमा न्यायिक फैसला सबैले मान्नुपर्ने भन्दै सुरुमै न्याय प्रभावित हुन नहुनेमा जोड दिएका छन्। यसअघि नै सिनेमा क्षेत्रबाट रेखा थापा, दीपक राज गिरी, विनिता बराल, रिचा शर्मा, सञ्जिता लुइटेल, लक्ष्मी बरदेवा, श्रृङ्खला खतिवडा, पूजा शर्मा लगायतले आफ्नो धारणा सार्वजनिक गरिसकेका छन्। नाबालिग किशोरीलाई करणी गरेको आरोपमा पक्राउ परेका कलाकार पल शाह अहिले दमौली स्थित जिल्ला प्रहरी कार्यालय तनहुँको न्यायिक हिरासतमा रहेका छन्। फरार भएको 4 दिनपछि आफै प्रहरी सम्पर्कमा पुगेर आत्मसमर्पण गरेका थिए। प्रहरी समक्ष आत्मसमर्पण गर्नु अघि पलले एक भिडियो सार्वजनिक गर्दै प्रहरीसँग पटक पटक दर्शकसँग आफ्नो फिल्म हेर्ने प्रबन्ध मिलाइदिन अनुरोध गरेका थिए। पल विरुद्ध परेको जाहेरीमा उनले विभिन्न स्थानमा गरेको यौन शोषण मितिसहित उल्लेख गरिएको थियो। पीडित परिवारले गत बुधबार जिल्ला प्रहरी कार्यालय तनहुँमा दिएको जाहेरीमा विगत 3 महिनादेखि छोरीले काममा मन नलगाएर एकोहोरो बस्न थालेपछि यसको कारण खोज्दै जाँदा पल शाहले देखावटी माया प्रेमको बहाना गर्दै जबरजस्ती करणी गरेको उल्लेख गरेका छन्। गत वैशाख 14 गते पोखराको एक घरमा रहेका बेला पलले मदिराको तालमा ती नाबालिका बसेको कोठामा गएर ललाइ फकाई बिहे गर्छु धोका दिन्न भन्ने विश्वास दिलाएर असहमति हुँदा हुँदै जबरजस्ती करणी गरेको आरोप र चैत 7 गते गैडाकोटको रिसोर्टमा पटक पटक जबरजस्ती करणी गरेको आरोप रहेको छ। अभिनेता पलले प्रेमको जालो बिछाएर ती नाबालिकाको भावना र शरीरसँग खेल्दै आएको सार्वजनिक भएको उनीहरूको फोन संवादमा स्पष्टै सुन्न सकिन्छ। यो कच्चा उमेरमा सजिलै अरूको ललाइ फकाइमा लाग्न सक्छन्, आफूले गरेको काम ठिक वा बेठिक होइन भनेर निर्णय लिने अवस्था हुँदैन। त्यसैले यो संवेदनशील उमेरमा उनीहरू अरूको बकाउमा सजिलै लाग्छन्। कानुनले 18 वर्षभन्दा कम उमेरका नाबालिग भनी परिभाषित गरेको छ, जो मानसिक एवं भावनात्मक रूपले आफ्नो प्रतीक्षा गर्न सक्ने अवस्था हुँदैनन्। पलले अनेक बहाना बनाई आफूमाथि नै यौन शोषण गरेको पीडितले बताएकी छन्। त्यति मात्र होइन, यात्राका क्रममा पनि उनीमाथि पलले शारीरिक दुर्व्यवहार गरेको उनको भनाइरहेको छ। पल र नाबालिका बीच भएको एक अडियो संवादमा पलले विवाहको प्रस्ताव अस्वीकार गर्दै भनेका छन्, यदि मेरो कारणले प्रेग्नेन्ट भएको भए चाहिँ यो कुरा विवाह भन्न मानि मिल्थ्यो। कास्की प्रहरीले 1 महिना अघि उजुरी पर्नासाथ कारबाही अघि बढाएको पल शाह यति बेला नै पक्राउ पर्थे। पीडितमाथि थप मानसिक अघात थपिने थिएन। कास्की प्रहरीको निष्क्रियको फाइदा उठाउँदै पल शाहले यो एक महिना बीच विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा 17 वर्षकी नाबालिकासँग यौन सम्पर्क भएको र गर्भवती नभएकोले विवाहका लागि स्वीकार गर्न आवश्यक नभएको सम्मान भन्न भ्याए। पल शाहको यो तर्कलाई पछिल्लो समय उनका समर्थकहरूले पनि बोकेर हिँडेका छन्। उनको पक्षमा नारा लगाउने र सामाजिक सञ्जालमा लेख्नेहरूले यस्तै नै भनाइ अघि सारेका छन्। पीडित नाबालिका गायिकाले राज्यबाट संरक्षण पाउनु पर्नेमा उल्टो पटक पटक समस्या झेल्दै आएकी छन्। उनले कास्की प्रहरीमा एक महिना अघि नै उजुरी दिन जाँदा प्रहरीले उजुरी लिएनन्। अहिले पल शाह पक्राउ परिसक्दा पनि प्रहरी कार्यालयको ढोकामै पीडित विरुद्ध भइरहेका नाराबाजी प्रहरीले मौन भएर सुनेर बसेको छ। सामाजिक सञ्जालमा पीडितलाई थप लाक्षित गर्ने अभिवक्ताहरूमाथि पनि प्रहरीले कुनै कारबाही गरेको छैन। ती नाबालिग गायिकाले पल शाहद्वारा आफूमाथि करणीय भएको भन्दै करिब एक महिना अघि नै गृह जिल्ला कास्की प्रहरीमा उजुरी दिएकी थिइन्। तर घटना भएको अन्तिम स्थान तनहुँ भएको भन्दै कास्की प्रहरीले उजुरी लिन मानेनन्। तनहुँमै उजुरी गर्न जानु भन्ने सल्लाह दिएर उनलाई फर्काइएको थियो। दर्शकबिन, यसै गरी लागौँ अर्को विषयवस्तुतर्फ। हिरासतभित्र कसरी राखिएका छन् पल शाह, एक रिपोर्ट हेर्नुहोस्। नाबालिग किशोरीलाई करणी गरेको आरोपमा पक्राउ परेका कलाकार पल शाह अहिले दमौली स्थित जिल्ला प्रहरी कार्यालय तनहुँको न्यायिक हिरासतमा रहेका छन्। फरार भएको 4 दिनपछि आफै प्रहरी सम्पर्कमा पुगेका शाहलाई आइतबार दिउँसो 3 बजेदेखि अदालतबाट 7 दिनको म्याद थपेर हिरासतमा राखिएको छ। हिरासतमा रहेको आज बुधबार छैटौँ दिन बाहिर धेरैको अनुमान छ। स्टार कलाकारको छवि भइसकेकाले पललाई हिरासतभित्रै पक्कै फरक व्यवहार गरिएको छ। धेरैलाई लागेको छ हिरासतभित्र उनलाई अरू थुना भन्दा अलग्गै राखेर अनुसन्धान गरिएको होला। के साँच्चै तनहुँ प्रहरीले पललाई बाहिर गसिप चलेको झैँ फरक ट्रिट गरिएको छ त? यही जिज्ञासा सहित मंगलबार साँझ हामी जिल्ला प्रहरी कार्यालय तनहुँ पुगेका थियौँ। जवाफमा प्रहरी कार्यालयका प्रवक्ता डीएसपी युवराज खड्काले भने, कानुनको आँखामा कोही स्टार वा सेलिब्रेटी हुँदैनन्। हाम्रा लागि पल अभिनेता होइनन्, अभिव्यक्ता हुन्। त्यसैले यहाँभित्र अरू थुनालाई जस्तो व्यवहार हुन्छ उनलाई नि त्यत्तिकै व्यवहार गरिएका छौँ। डीएसपी खतिवडाका अनुसार पल अरू थुनामा राखिएकै हिरासतभित्र छन्, उनलाई कुनै अलग सुविधा प्रदान गरिएको छैन। रियल लाइफमा त पल हातमा हतगडी लगाएर धेरै पटक अभिवक्ता बने होलान्, हिरासत पनि बसे होलान्, तर यसपटक रियलमै उनी यो चरित्र बाँचिरहेका छन्। तर दिन यता अँध्यारो हिरासतको भुइँमा अन्य थुनबाई सहर बसिरहेका छन्। उनी बसेको पुरुष थुनुवा थुनिने हिरासतमा अहिले कतिजना थुनुवा छन्? हाम्रो जिज्ञासामा डीएसपी खड्काले दिएको जानकारी अनुसार अहिले पुरुष हिरासतमा थप 3 जना थुनुवाई रहेका छन्। पहिलो हुन् कर्तव्य ज्यान मुद्दाका दुर्गाबहादुर परिवार। तनहुँ स्थित ब्यासकै एक व्यक्तिलाई आक्रमण गरेर लुटेको अभियोगमा उनी थुनामा परेका हुन्। दोस्रो छन् छाला लागू पर्दा दुर्व्यसन मुद्दामा अनुसन्धानरत सुन्दर विक अनि तेस्रो सवारी ज्यान मुद्दा परी खेपिरहेका चालक लीलबहादुर सुनवार। हिरासतभित्रै पलसँग रहेका साथीहरू यिनै हुन्, तर पल अरू थुनबाईसँग खासै गएका छैनन्, यतिखेर पनि झोक्राइरहेका हुन्छन्। प्रहरी स्रोताले भन्यो, आफूमाथि लागेको कसुरबारे पनि खासै कुरा गर्न चाहँदैनन्। अब त बाहिरबाट भेट्न आउने मान्छेसँग पनि झर्को मर्न थालेको छ। आमा बुवा बाहेक अरूसँग भेट्दिन भन्न थालिसके। यतिखेर फिल्म हलहरूमा पल अभिनेता फिल्म म यस्तो गीत गाउँछु 2 चलिरहेको छ। फिल्मका निर्देशक सुदर्शन थापा मंगलबार दिउँसो भाइ भेट्न भन्दै श्रीमती सुप्रिया कटुवालसँगै उनी दमौली पुगेका थिए। दुवैले हिरासतभित्र रहेका पललाई भेटेपछि बाहिर मिडियासँग पल कम्प्लिमेन्ट रहेको प्रतिक्रिया दिए, तर प्रहरी श्रोता भन्छन् उनी बाहिर भनिए जस्तो कन्फिडेन्ट देखिँदैनन्, पुरै निराश छन्, जतिखेर पनि झोक्रिएका रहन्छन्। प्रहरी समक्ष आत्मसमर्पण गर्नु अघि पलले एक भिडियो सार्वजनिक गर्दै प्रहरीसँग पटक पटक दर्शकसँग आफ्नो फिल्म हेर्ने प्रबन्ध मिलाइदिन अनुरोध गरेका थिए। उनको आग्रह थियो, नेपाली फिल्म दर्शकसँग बसेर हेर्न 3-4 वर्षदेखिको सपना थियो। मैले सुने अनुसार शुक्रबार र शनिबार फिल्मले राम्रो व्यापार गरेको छ रे, त्यसमा खुसी लागेको छ। मेरो एउटा इच्छा छ, अब सम्भव हुन्छ कि हुँदैन, एकचोटि दर्शकसँग बसेर म यस्तो गीत गाउँछु 2 हेर्न चाहन्छु। सम्भव भयो भने एकचोटिलाई यो मौका मिलाइदिन हुनुहोला। उनले भिडियो मार्फत राखेको यो आग्रह प्रहरी कार्यालय पुगेपछि पनि राखे त। जवाफमा डीएसपी खड्काले हाँस्दै जवाफ फर्काए, हामीसँग त त्यस्तो भनेका छैनन्, भने पनि त्यो सम्भव कुरा होइन। जबरजस्ती करणीय गम्भीर प्रतिकृतिको मुद्दा हो। यस्तो अभिभावक हिरासतमा परेको अभियुक्तलाई त्यस्तो आग्रह गर्नु आफैमा हास्यास्पद रहेको उनको आशय थियो। धेरैलाई लागेको हुन सक्छ पल शाह त हिरो हुन्, उनलाई हिरासतभित्र पनि भिआइपी खाना खुवाएको होला या बाहिरबाट ल्याउने सुविधा दिएको होला। तर डीएसपी खड्काका अनुसार अरू थुनालाई जे खुवाइन्छ उनलाई पनि त्यही खाना दिइन्छ। कोभिडका कारण बाहिरबाट खाना ल्याउन दिएका छैनौँ उनले भने।